दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। एउटा स्वस्थ मानिसलाई एक दिन अथवा 24 घण्टामा 500 ml भन्दा कम पिसाब आयो भने तपाईको शरीरमा कुनै न कुनै पिसाब सम्बन्धी समस्या, मृगौला सम्बन्धी समस्या छ भनेर बुझ्नुपर्छ। स्वस्थ शरीरको लागि र शरीरको सबै फङ्सन ठिक गर्नको लागि पिसाब जसरी पनि आउनै पर्छ र पिसाब गर्नै पर्छ, किनकि पिसाबको माध्यमबाट शरीरमा भएको फोहोर विषाक्त पदार्थ बाहिर निस्कन्छ। यदि पिसाब कम लागेर अथवा पिसाबको मात्रा कम हुन थाल्यो भने यी विषाक्त तत्त्वहरू शरीरबाट बाहिर निस्कन पाउँदैनन् र हामीलाई गम्भीर समस्या बनाउँदछ। कम पिसाब लाग्ने कारणहरू धेरै छन्। आज म यसै विषयमा जानकारी दिनेछु। पिसाब कम लाग्ने कारणहरू, पिसाब कम लाग्दा के हुन्छ भनेर जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै सबै कुरा बुझ्नुहुनेछ। दर्शकवृन्द, यदि तपाईलाई पानी धेरै पिउँदा पनि कम मात्रामा पिसाब लागिरहेको छ भने डाक्टरसँग चेकअप गराउनु पर्ने हुन सक्छ, किनकि पिसाब कम लाग्ने मुख्य कारण मृगौलासँग जोडिएको हुन्छ। मृगौलाले पर्याप्त मात्रामा पिसाब फिल्टर गरेर पिसाब थैलीमा पठाउन सकिरहेको हुँदैन र मृगौलामा रोग लाग्ने, मृगौला खराब हुने सम्भावना बढ्दै गएको हुन सक्छ। दर्शकवृन्द, पिसाब कम लाग्ने कारणहरू के के हुन् त हेरौँ। पहिलो कारण हो डिहाइड्रेसनको कारण। डिहाइड्रेसनको कारणले पिसाब कम लाग्छ। तपाईको शरीरमा पानीको मात्रा कमी भयो भने पिसाब कम आउँछ। शरीरमा चाहिने जति पानी तथा तरल पदार्थको कमी हुन गएमा, भमिटिङ भएमा, पखाला लागेमा, ज्वरो धेरै आएमा शरीरमा पानीको मात्रा कम हुन्छ र पिसाब कम आउँछ। यस्तो अवस्थामा शरीरमा पानीको मात्रा सन्तुलनमा राखिरहनको लागि मृगौलाले पानीलाई शरीरमा स्टोर गराइराख्नको लागि पिसाब बनिने प्रक्रियालाई कम गर्दछ र पिसाब कम लाग्दछ। अझ गर्मीको समयमा धेरै डिहाइड्रेसन हुने सम्भावना हुन्छ। शरीरमा भएको जति तरल पदार्थ पसिनाबाट बाहिरिन्छ र पिसाब कम आउँछ। पिसाब लगाउनको लागि भए पनि, शरीर सफा गर्नको लागि, रगत सफा गर्नको लागि भए पनि धेरै पानी पिउनुपर्छ। तत्कालको लागि डिहाइड्रेसन भएको रहेछ भने डाक्टरले सलिन पानी दिएर शरीरमा पानीको मात्रा बढाउँदछन्। जति पिसाब लाग्छ त्यति शरीर स्वस्थ रहन्छ र मृगौलामा स्टोन बनिने चान्स पनि हुँदैन। तर जति धेरै पानी पिए पनि पिसाब कम लाग्छ भने डाक्टरकोमा गएर जचाइहाल्नुपर्छ। मृगौला क्षतिग्रस्त हुँदै गरेको हुन सक्छ। दोस्रो कारण हो पिसाबको मुख्य बाटो, जुन मृगौलाबाट सुरु भएर पिसाब नली, पिसाब थैली र पिसाब गर्ने ठाउँसम्मको हुन्छ, जसमा कुनै न कुनै अवरोध आएमा पनि पिसाब कम आउँछ। मृगौलामा स्टोन भएमा पिसाबको मात्रा कम हुन्छ, पिसाबलाई रोकिदिन्छ र पिसाब कम हुन थाल्छ। त्यसैगरी प्रोस्टेट ग्रन्थीको आकार बढेमा, प्रोस्टेट ग्रन्थी बढ्दै गएमा पिसाब नली च्यापिने हुँदा पनि पिसाब कम आउँदछ। पिसाब नलीको बाटोमा रगत जमिदियो भने पनि पिसाब कम लाग्न थाल्छ। जब पिसाब नली बन्द हुन्छ तब मानिसलाई भमिटिङ हुन थाल्छ, ज्वरो आउन थाल्छ, मृगौलातिर धेरै दुख्न थाल्छ, किनकि पिसाब बन्द भएर मृगौलातिर फर्किन थाल्छ र मृगौला सुनिन्छ र मृगौला ड्यामेज हुन सक्ने अवस्था पनि आउन सक्छ। धेरैजसो यस्तो कन्डिसन पत्थरी हुँदा देखिन सक्छ। मृगौलाको पत्थर बढेर ठुलो भएर मृगौलाबाट तल झरेर पिसाब नली बन्द गरिदिँदा यस्तो हुन्छ। यस्तो अवस्थामा ध्यान दिनुपर्छ, तुरन्तै उपचार गर्न जानुपर्छ। पिसाब नलीको नर्भ जुन मस्तिष्कसँग जोडिएको हुन्छ त्यो नसाले हाम्रो पिसाब थैलीलाई कन्ट्रोल गर्दछ। उक्त नसा ड्यामेज भएमा पनि पिसाब कम लाग्ने गर्दछ। त्यसैगरी पिसाब थैलीको क्यान्सर हुँदा, आन्द्राको क्यान्सर हुँदा, प्रोस्टेट क्यान्सर हुँदा पनि पिसाब कम लाग्छ। यस्तो अवस्थामा डाक्टरले पिसाबको बाटो कहाँ बन्द भएको छ भनेर चेक गरेर उपचार गर्दछन्। तेस्रो कारण हो मृगौला फेल हुनु। मृगौला फेल हुँदैछ भने पनि पिसाब कम लाग्न थाल्छ। मृगौलामा चोटपटक लागेको भएमा मृगौला सुन्निएर मृगौलाले काम गर्ने क्षमतामा कम आउने भएकाले पनि पिसाब कम लाग्दछ। मृगौला फेल हुँदैछ भन्ने जानकारी अन्तिम समयमा मात्रै थाहा हुने भएकाले हामीलाई सुरुमा कुनै जानकारी हुँदैन र पिसाबको मात्रा कम हुँदा पनि हामी ध्यान दिँदैनौँ। यदि पानी पुग्ने गरी पिउँदा पनि पिसाब कम लाग्छ भने जचाउनुपर्छ, कतै मृगौलामा पो समस्या भइरहेको छ कि भनेर। दुवै किडनी फङ्सन चेक गर्न सकिन्छ। मृगौलाको कार्यक्षमता टेस्ट गरेर थाहा पाउन सकिन्छ। अहिले हस्पिटलले प्याकेज बनाएर राखेको हुन्छ के के चेक गर्ने भनेर। कोही मानिसहरू लामो समयबाट बिमारी भइरहेका हुन्छन्, उनीहरूमा रगतमा संक्रमण हुन पुगेमा ब्याक्टेरिया संक्रमण भएर मृगौला पूर्ण रूपमा नष्ट गराइदिन सक्छ। कतिपय भाइरसहरूको संक्रमण हुँदा फोक्सो हुँदै रगत हुँदै मुटु हुँदै मृगौलामा पुग्छ र मृगौलाको कार्यक्षमता घटाउन सक्ने हुन्छ र पिसाब कम लाग्ने हुन्छ र अन्तिममा मृगौला ड्यामेज हुन सक्छ। कहिलेकाहीँ मृगौलाले सही तरिकाले काम गरिरहेको भए पनि मृगौलाको कोषहरूमा रगतको कमी भएर पनि मृगौलाको कार्यक्षमता घट्न सक्छ। चौथो कारण हो विभिन्न औषधिहरू आफू खुसी प्रयोग गरेर। हामी बिमारी हुँदा फार्मेसीमा गएर यो औषधि दिनु भनेर किन्ने गर्छौँ। फार्मेसीवालाले पनि दिइहाल्छ। औषधि किनेर खानको लागि डाक्टरको कुनै प्रेस्क्रिप्सन चाहिँदैन हामीलाई र जथाभावी औषधिको किनबेच हुन्छ। हामी आफै जान्ने हुन्छौँ र विभिन्न औषधिहरू आफू खुसी खाने भएर किडनीको समस्या निम्त्याउँछौँ। कतिपय औषधिले मृगौलालाई सिधै असर पुर्याउँदछ र पिसाब कम आउने गर्दछ। एन्टिबायोटिकहरूको सेवन मृगौलाको लागि हानिकारक हुन्छ। पिसाब कम आउन थालेपछि मानिसलाई मुटुको समस्या, मस्तिष्कको समस्या र रगतको कमी हुने जस्ता समस्याहरू पनि थपिन्छन्। पिसाब कम लाग्दा कस्ता लक्षणहरू देखिन्छन् त बुझौँ। दिनमा 400 ml अथवा 500 ml भन्दा कम पिसाब आउने, टाउको दुख्ने, उल्टी आउने, छाला पहेँलो हुने, मुख श्वास गनाउने, मानसिक रूप ठिक नहुने, मुख सुक्ने, तिर्खा धेरै लागिरहने, पिसाब रातो गाढा टाइपको आउने, आँखाबाट आँसु कम आउने, ब्लड प्रेसर कम हुने, मुटुको धड्कन बढ्ने जस्ता लक्षणहरू देखिन्छन्। पिसाब कम लाग्ने समस्यालाई कसरी हटाउने त? कतिपय गम्भीर बिमारीको कारणले पिसाब कम लाग्दछ। यस्तो अवस्थामा डाक्टरले देखि बाहेक हामी आफैले केही पनि गर्न सक्दैनौँ। तर यस्तो अवस्था आउन नदिनको लागि हामीले केयर गर्न सक्छौँ, आफ्नो शरीरको ध्यान पुर्याउन सक्छौँ। के के गर्ने त यो समस्या आउन नदिनको लागि हेरौँ। नुन कम खाने। तपाईले जति धेरै नुन खानुहुन्छ त्यति तपाईको शरीरमा पानीको मात्रा जम्मा हुन्छ। नुनले गर्दा पानीलाई एकत्रित गरेर राख्दछ, जस कारणले गर्दा शरीरको अनावश्यक पानी बाहिर निस्कन पाउँदैन र शरीरको वजन बढ्ने, पिसाब कम लाग्ने हुन्छ। मृगौलामा पनि समस्या हुन्छ। कम मात्रामा प्रोटिन खाने, जस्तो अन्डाहरू, मासुहरू र जिम गर्नेहरूले खाने प्रोटिन पाउडरको मात्रा कम गर्ने। शरीरमा पानीको मात्रा पुर्याउनको लागि पानी धेरै पिउने, पानीजन्य फलफुलहरू, सलादहरू खाइरहने। यदि तपाईलाई धेरै बमिट भयो भने, पखाला लाग्यो भने शरीरमा पानीको मात्रा कम हुन्छ र पिसाब लाग्दैन। यस्तो अवस्थामा शरीरमा पानी सकिन्छ र खतरा अवस्था आउन सक्छ। त्यसैले यस्तो बेलामा शरीरमा पानीको मात्रा र इलेक्ट्रोलाइटको मात्रा कम हुन नदिनको लागि नुन र चिनी मिसाएर शुद्ध पानी बनाएर घरमै खान सकिन्छ। शरीरको वजन बढ्न दिनु हुँदैन, चुरोट रक्सीको सेवन गर्नु हुँदैन, रक्तचाप बढ्न दिनु हुँदैन। डायबिटिजको बिमारीले पनि लाइफस्टाइल आहारहरू परिवर्तन गर्ने र आफ्नो शरीरको ध्यान दिने। दर्शकबिन, पिसाब कम लाग्नु भनेको जटिल समस्या हुने लक्षण हो। यदि पानीको मात्रा पुगेर पनि पिसाब कम लाग्दछ भने तुरुन्तै डाक्टरसँग परामर्श गर्नुहोला भन्दै आजको
दर्शकवृन्द, नेपाली हेल्थ टिप्स च्यानलबाट दिइरहेको स्वास्थ्यमूलक जानकारी तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया तल कमेन्ट गर्नुहोस्। तपाईहरूको सल्लाह र सुझाव हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण मार्गदर्शक बन्नेछ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।